दर्शकवृन्द, आज हामीसँग अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाई हुनुहुन्छ र आजको यो कार्यक्रममा हामी उहाँको व्यक्तिगत जीवनको साथसाथै उहाँले चलाउनुभएका अभियान र उहाँले निरन्तर मुलुकको बारेमा, देशको बारेमा, जनताको बारेमा गर्दै आउनुभएको एउटा चिन्ता चासोको विषयलाई लिएर समग्र रूपमा उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, आराम छु,
आराम हुनुहुन्छ? स्वास्थ्य ठिक छ नि? क्यान्सरलाई पनि जित्नुभयो तपाईँले त।
स्वास्थ्य ठिक छ। क्यान्सरलाई अहिलेसम्म जितेको छ होइन, अब शरीर क्यान्सर सर्भाइभ हो। मैले राजै बोकेर डढेलामा बोकेर हिँड्नुपर्छ भन्ने छैन मैले, किनभने राजाको ऋण खाएको छैन। मैले हिजो पृथ्वीनारायण शाहले जति गरेको छ केही मेरो जिजूले पनि गरेको छ, देश बचाउँ भनेर नागरिक बचाउँ भनेर लागेको। तर राजा नै अब आउनु हुँदैन भने राजा भन्न परेन नि, तपाईँलाई थाहा छ?
होइन, राजाबाट चाहिँ तपाईँको अपेक्षा चाहिँ छ कि छैन कि यिनी एउटा फेरि ल्यायो भने सक्षम हुन् कि होइनन् भन्नेमै तपाईँ कन्फ्युज हुनुहुन्छ जस्तो लागिरहेछ।
होइन, राजाबाट यस्तो हुन्छ, राजाबाट सबै कुरा हुन्छ भन्ने कुरा होइन।
यिनीलाई आयो भने
राजा भनेको एउटा मियो हो। राजा भएको देशमा जस्तो राजै भएका देशहरू जस्तो कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, साउदी अरेबिया हेर्नुहोस्, हेर्नुहोस् न हाम्रा आँखा अगाडि संसारको घुम्न जाने विकसित छैनन्। राजा नहुँदैमा विकसित हुने, राजा हुँदैमा बिग्रिने भन्ने कुरो होइन नि, त्यहाँ पनि उदाहरण छन्। त्यसले गर्दाखेरि तर हामीले खोजेको राजा दुबईको म्याक्तुम जस्तो, हामीले खोजेको राजा साउदीको जस्तो, बिन सलमान जस्तो, हामीले त्यस्तो राजा खोजेको।
अनि
हामीले नि दरबारभित्र खोपीमा बसेर हुस्की खाने राजा खोजेको होइन।
ज्ञानेन्द्र शाह त्यस्ता पात्र हुन सक्छन् कि सक्दैनन्?
होइन, त्यो त
किन अविश्वास होइन?
त्यो त तपाईँ आफै विश्वस्त हुनुहुन्न जस्तो लागिरहेछ क्या।
होइन, विश्वस्त त उहाँको जुन उहाँसँग मैले 1.5 वर्ष भयो, 1.5 वर्ष भयो नि त मैले उहाँलाई आह्वान गरेको, उहाँको ताल उहाँको सबै कुरा देखेर चाहिँ मलाई अहिले अब कम विश्वास लाग्न थालेको। आज 30 लाख महिलाले बच्चा जन्माएन, त्यहाँभन्दा ठुलो प्रमाण के चाहिन्छ? एयरपोर्टको दृश्यले देखाइहाल्छ नि प्रमाण, यो बस्न लायक देश हो कि होइन भनेर, बस्न लायक मान्य लायकका नेता छन् कि छैनन् भनेर। यहाँभन्दा मैले कति भन्नु, कति बुझाउनु तपाईँहरूलाई।
यिनीहरूसँग मिलेर अगाडि बढ्यो हुन्छ नि, तपाईँको भिजन पुरा गर्नु।
तपाईँले तस्करहरूसँग, डाकाहरूसँग एउटा साधु गरेर मिल्यो भने नि त्यसलाई तिनीहरूले त्यहीँ खान्छन्। त्यसले गर्दाखेरि यिनीहरूलाई अब पत्याउँदैन। यो देशको व्यवस्था परिवर्तन नगरिन्जेलसम्म तपाईँले बुझ्नुहोस्। तपाईँलाई म एउटा तपाईँलाई नै सोध्छु प्रति प्रश्न, मेरो बुढीले कहिले कहिले प्रश्न गर्न भनेर भन्छन् क्या। हिजो मलाई जीवराम भण्डारी सरकोमा जाने बेलामा एउटा प्रश्न सोध्नु है उहाँलाई, दुर्गा प्रसाई तैँले भनौँ न, तपाईँले भनेको कुरा, दुर्गा प्रसाईले भनेको कुरा आजसम्म पुग्यो कि पुगेन भनेर सोध्नु। मैले सोधेँ क्या, पुग्यो कि पुगेन? मैले भनेको 70% दोकान खाली हुन्छ, मान्छेका घरमा बुढाबुढी मात्रै हुन्छन्, देश सर्वनाश हुन्छ, तस्करहरूको पन्जामा हामी पर्छौँ, घर जग्गा जमिन लिलाम हुन्छ भनेर मैले भनेको थिएँ कि थिएन? म केपी ओली जस्तो 22 रुपियाँको भुक्के चप्पल लगाएर, प्रचण्ड जस्तो म सिएसी चप्पल लगाएर म सदनमा आएको होइन नि लु गरेर।
किन खनिनु भयो दाइ यिनीहरूप्रति? हजुर
शेरबहादुर देउपा जस्तो तपाईँको चाहिँ डडेलधुरामा उत्तिसको हाँगो समातेर टोइलेट गर्ने मान्छे हो नि शेरबहादुर देउपा। आरजु देउपा तपाईँको चाहिँ तबेलामा जन्मेको मान्छे हो नि। हामीले इतिहास बुझेका छैनौँ।
होइन, हिजो फेरि तिनैका पछि लाग्नुभयो, त्यो कुरा नबुझेर हिजोसम्म तपाईँलाई थाहा थिएन।
म तिनैका पछि नबुझेर लागेँ। ए मेरी चेली, मैले जतिखेर म आजभन्दा 20 वर्ष अगाडि लैजाउँ न तपाईँ, म अहिले 52 वर्षको भएँ, मैले के भने सबै नेपाली बदुवा मजदुर हुन् मारवाडीहरू नेताहरूको। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगरिकन कोही पनि बाँच्न पाउँदैन, कसैको गुन्जाइसै छैन।
होइन, फेरि तपाईँले चलाउनु भएको अभियान त त्यो आम नागरिकको नाम दिएर आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न भन्ने पनि छन् नि।
आरोप
त्यसो मेरो व्यक्तिगत अभिष्ट के छ त? एकछिनलाई मेरो व्यक्तिगत अभिष्ट के छ?
तपाईँ आफै ब्याङ्कको ऋण तिर्न नसकिरहनु भएको
होइन, मैले ब्याङ्कको ऋण त्यो होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने मैले ब्याङ्कको ऋण तिरिरहेको छु। आज नेपालको इतिहासमा 47 48 सालदेखि 13,55,000बाट अहिले 6 अर्ब रुपियाँ पैसा पुगेको छ। आजसम्म ऋण तिर्ने मान्छे म हुँ। मेरो क्लिन चिट छ, सिआइसीमा छैन, ब्ल्याक लिस्टमा छैन। सुन्नुहोस् कुरो, तपाईँलाई म भन्दैछु, मैले ब्याङ्कको ऋण तिर्नु हुँदैन भने होइन। ब्याङ्कको ऋण भनेको पनि जनताको डिपोजिट हो, तर तिमीले 7%मा कागज गराएर 17% लिन पाउँदैनौ भने हो।
तपाईँको आन्दोलन अहिले पनि भइरहेछ भन्नुभएको छ, त्यो निश्चित एउटा क्षेत्र एउटा अञ्चलमा मात्रै हो कि त्यो कसरी अघि
होइन होइन, तपाईँलाई म आज भनौँ, हाम्रो अभियान भनेको रात दिन चलिरहेछ। जस्तो अहिले मैले बोलेको कुरा छ नि, संसारमा राति सुत्ने बेलामा हेर्छन् दुर्गा प्रसाईले के बोल्यो भनेर। अहिले त्यो सोसियल मिडियाको जुग हो, त्यो भन्दा पनि अहिले त्यो त छँदैछ। अहिले हाम्रो मेची टु महाकाली अभियान छ, अस्ति इलामबाट सुरु भयो, 3 महिने अभियान। आज त्यो चितवनमा आइपुगेको छ, आज चितवनमा छ। मेची टु महाकाली छ अभियान। र हाम्रो अहिले मेम्बर भनेको 31 लाख पुगिसक्नुभयो, भन्नुभयो सदस्य, 31 लाख सदस्य हाम्रो पार्टी होइन नि, सदस्य सबै पार्टीका छन्। देश दुख्ने मान्छे, राष्ट्रप्रति समर्पित मान्छे सबै हाम्रोमा छन्। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो असार साउन भदौ असोज 3 महिने कार्यक्रम राखेका छौँ, 105 दिनको। त्यस पछाडि हामीले मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्छौँ, जुन आन्दोलन बङ्गलादेशको जस्तो हुन्छ। काठमाडौँ माइती घर हेर्ने मात्रै हुँदैन,
अब शेख हसिनै बनाउने हो त सबै नेताहरूलाई?
होइन, यी हसिनाहरूलाई त नलखेटी हुँदैन।
अनि त्यसपछि के हुन्छ? अनि त्यो योजना चाहिँ छ कि छैन?
त्यस पछाडि जनताले बल्ल जनताको प्रजातन्त्र आउँछ। मैले भने नि, जल जमिन र जङ्गल भनेको राज्यको हुन्छ, जनताको हुँदैन। विकासको धावा बोलिन्छ, विदेश गएका युवाहरूलाई यो देशमा आउने वातावरण बनाइन्छ फर्स्टमा।
होइन त
र तपाईँलाई मैले भने नि, लासले नि 20 दिनसम्म सबैहरूले बाबुआमाका लासले मुर्दा घरमा छोराछोरी रुँगेर बस्नु पर्दैन, त्यसको अन्त्य गरिन्छ। विखण्डित परिवारलाई यो देशमा फर्काउने काम हुन्छ।
होइन त्यो सबैलाई लखेट्ने बित्तिकै अनि सबै ठिकठाक भइहाल्छ त?
कुन यो 30 जना लखेट्ने र 16 जना मारवाडी, 30 जना नेपाली नेता तस्कर र बिचमा 20-10 जना दलाल छन्, यिनीहरूलाई के सोचेर खान दिइराख्ने, चुस्न दिइराख्ने?
अनि त्यसपछि जो आउँछ नेतृत्वमा ऊ पनि त्यस्तै नहोला भन्न कसरी सक्ने कि त्यसको ग्यारेन्टी चाहिँ कसले दिन्छ?
होइन, सबै यस्तो हुन्छ नि।
यिनीहरू पनि सुरुमा सत्तामा पुग्नुभन्दा अगाडि त यिनीहरू पनि माओवादी पनि जनयुद्ध सशस्त्र लडेरै जनताको शासन स्थापित गर्छु भनेरै आओ।
होइन,
कङ्ग्रेसको इतिहास, एमालेको इतिहास पनि त्यस्तै छ, सबै जनताकै आवाज बेचेर नागरिककै लागि भनेर गा, तर जब सत्तामा पुगेपछि अर्कै तयारी भएन,
मैले बुझेँ, तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ। तपाईँलाई थाहा छ, एउटा चोर बाटो छ भनेर नि त्यो चोर बाटोमा सबै चोर हिँड्दैनन्, त्यहाँ सज्जन पनि हिँडेको हुन्छ। एउटा मूल बाटो छ भनेर त्यहाँ सबै भलाद्मी मात्रै हिँड्दैनन्, त्यहाँ चोर पनि हिँडेको हुन्छ। म राजालाई पनि भन्छु, राजालाई सम्पत्तिको माया लाग्यो, त्यही भएर त बाहिर निस्किँदैन नि त, मेरो सम्पत्ति पनि लान्छन् कि मलाई हाल्छन् कि भनेर। राजा भनेको त्यस्तो हुँदैन। 22 रुपियाँका भुक्के चप्पल लगाउने भिखमागाहरूलाई तपाईँले त्यहाँ पुर्याएको असर हो यो। दुर्गा प्रसाई कि एउटा त्यस्तो मान्छे हो, आफ्नो भएको दिएर, आफ्नो बाँडेर, भएको कुरा बाँडेर जनतालाई समेट्दैछ। बिजुलीको बहस हुन्छ त्यहाँ, बिजुलीको पैसा तिर्ने विषयमा प्रधानमन्त्री बोल्छ, धनी छ भनेर बिजुलीको बिल लिन पाइन्छ, कुलमान घिसिङले फर्जी बिल दियो भनेर। अनि त्यहाँबाट एमालेका सांसदहरू ताली बजाउँछन् भनेपछि त्यो तपाईँको स्वतन्त्र छ, तपाईँको स्वतन्त्र छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो आश नगर्नुहोस्। र के हुन्छ भन्दाखेरि इतिहासले मान्छे माग्छ, राजा भनेको फटा हो, देशमा विकास भएन भनेर हामीलाई पढायो नि त मेरो चेली। पढाएपछि म लागेँ, जब मैले बुझेँ नि यही को घर हो त, मार्सी चामलको भात खुवाएर कम्युनिस्ट एक भयो भने देशले कोल्टे फेर्छ भन्ने, देशले अब परिवर्तन व्यवस्था परिवर्तन कोल्टे फेर्छ, देश विकास हुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले झोला बोकेर विदेश जानु पर्दैन भनेर पो मैले मिलाएको त। यिनीहरूको ताल देखेपछि नि अनि म ब्याक भएर अब मैले नै नेतृत्व लिनुपर्छ भनेर, म अघि बढेको हो क्या चेली। माझीले के गर्छ, कति यात्री तार्छ अनि बेलुका त्यही ठाउँमा पुग्छ नि, आफू जहाँको त्यहीँ।
आफू जहाँको त्यहीँ होइन।
जनता त जहाँको चाहिँ होइन, जनता त झन् नाङ्गो भए। प्रचण्डहरू पुगे ठाउँमा, केपी ओलीहरू पुर्याए ठाउँमा।
तपाईँले हजुरबा भनेकै पात्र छन् त, हिजो किन हजुरबा भनेर त्यो आदर भावका साथ तपाईँले पछि पर्नु?
होइन, मैले त अब ए बहिनी राम्रो यस्तो एकछिन, तपाईँले घरमा बुहारी राम्री भनेर ल्याउनुहुन्छ, बिहा हालेर छोरालाई सिन्दुर जग्गा हालेर ल्याउँछ, भोलि बुहारी चाहिँ राक्षसनी जस्तो निस्किन्छ र घरमा सबै बर्बाद गर्छ भने अब तपाईँले डिभोर्स गर्नुपर्छ कि पर्दैन? छोरालाई डिभोर्स गराएर फेरि ऊ अर्को ल्याउनुपर्छ या घर गर्नुपर्छ कि पर्दैन? त्यही भयो। म पनि विश्वासमा परेँ, अब भगवान् भनेर लागेको राक्षस रहेछन्, अब गर्ने के?